हाम्रो सेसनको दोस्रो क्लास हो र दोस्रो क्लासमा तपाईहरु सबैलाई स्वागत रहेको छ। आज चाहिँ हामीले साइन्टिस्ट र उहाँहरूको कन्ट्रिब्युसनको बारेमा चर्चा गर्न गइरहेका छौँ। अर्थात् मोटामोटी भन्यो भने साइन्टिस्ट र उहाँहरूले चाहिँ के के योगदान गर्नुभएको छ र के के आविष्कार गर्नुभएको छन् विज्ञानको क्षेत्रमा, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। सुरुमा चाहिँ अलेक्जेन्डर ग्राहम बेल हामी सबैलाई थाहा छ, उहाँले चाहिँ टेलिफोनको आविष्कार गरेका हुन् भने अर्को गुग्लिमो मार्कोनीले चाहिँ रेडियोको आविष्कार गर्नुभएको हो। अर्को त्यस्तै अर्को साइन्टिस्ट चाहिँ जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गर्नुभएको हो भने त्यस्तै विलिबर एन्ड ओरिभलले, जस्तै उहाँको राइट ब्रदर पनि भनिन्छ, विलिबर एन्ड ओरिभल्सले एरोप्लेनको आविष्कार गरेका हुन्। त्यस्तै जोन्स डाल्टनले एटम बमको आविष्कार गरेका हुन्। त्यस्तै यो ग्यालिलीले टेलिस्कोपको आविष्कार गरेका हुन् भने म्याडम क्युरीले रेडियमका आविष्कार गरेका हुन्। त्यस्तै थोमस अल्भा एडिसन, टिए एडिसनले चाहिँ इलेक्ट्रिक बल्बका आविष्कार गरेका हुन्। अब चाहिँ हामीले साइन्टिफिक लर्निङको बारेमा कुराकानी गर्न गइरहेका छौँ। साइन्टिफिक लर्निङ के हो यसको बारेमा चर्चा गर्नुभन्दा पूर्व चाहिँ हामीले पहिला लर्निङ के हो भने बुझ्दछौँ। लर्निङ भनेको नेपालीमा सिकाइ हुन्छ। अनि लर्निङको डेफिनेसन भन्यो भने learning means to know, to understand something, कुनै चिजको बारेमा जान्नु वा बुझ्नु नै चाहिँ सिकाइ हो। यसरी लेख्दाखेरि हामीले भन्छौँ, जस्तै लेख्यो भने to know or understand something is called learning. त्यस्तै हामी सिकाइलाई व्यवहारमा परिवर्तन पनि भन्न सक्छौँ। सकारात्मक व्यवहारमा परिवर्तन, सकारात्मक व्यवहारमा परिवर्तन नै सिकाइ हो। Change in behavior, change in behavior, change in behavior, change in behavior is called learning, यसरी पनि भन्न सक्छौँ। जस्तै सिकाइ भयो, हामीले अब सिकाइको अर्थ चाहिँ व्यवहारमा परिवर्तन हुन्छ र सिकाइ जबसम्म चाहिँ व्यवहारमा परिवर्तन भएन भने त्यो चाहिँ के हो त, सिकाइ भएन, यसरी हामीले भन्न सक्दछौँ। अब यसको वैज्ञानिक सिकाइ भनेको के हो त, वैज्ञानिक तरिकाले चाहिँ हामी जुन व्यवहारमा परिवर्तन हुने गर्दछ त्यही नै वैज्ञानिक सिकाइ हो भन्न चाहिँ सकिन्छ। यसको डेफिनेसन हेर्दाखेरि the systematic study of subject matter that are seen, heard or felt is called scientific learning. अर्थात् देख्ने, सुन्ने र महसुस गर्ने विषयवस्तुहरूको व्यवस्थित अध्ययनलाई नै वैज्ञानिक अध्ययन भनिन्छ। अथवा हामी कुनै वस्तु वा घटनालाई हेर्दा मनमा उत्पन्न भएको जिज्ञासा वा सवालहरूको जवाब खोज्नका निमित्त गरिने क्रमबद्ध अध्ययन नै वैज्ञानिक सिकाइ हो हामीले भन्न सक्छौँ। अब वैज्ञानिक सिकाइ प्रक्रिया के हो त्यसो भए the process of acquiring knowledge and understanding through the applications of the scientific method is called scientific learning process. हैन, साइन्टिफिक मेथड जुन छ त्यो साइन्टिफिक वैज्ञानिक जुन तरिकाहरू छन्, वैज्ञानिक तरिकाहरूको प्रयोग गरेर चाहिँ हामी ज्ञान धारणाहरू सिक्नु नै चाहिँ के हो त, वैज्ञानिक सिकाइ हो। जस्तै वैज्ञानिक विधिको प्रयोग मार्फत ज्ञान वा धारणा चाहिँ सिक्ने बुझ्ने प्रक्रियाले वैज्ञानिक सिकाइ प्रक्रिया भन्ने गरिन्छन्। अब वैज्ञानिक सिकाइ प्रक्रियाहरू के के हुन् त त्यसो भए अब कुन कुन प्रक्रियाहरूको माध्यमबाट हामीले वैज्ञानिक सिकाइ गर्न सक्दछौँ भन्ने कुराको चर्चा गर्दछौँ। नम्बर 1 मा जस्तै अवलोकन। वैज्ञानिक सिकाइ हुनको लागि सर्वप्रथम चाहिँ के गर्नुपर्छ त, अवलोकन गर्नुपर्दछन्। अवलोकन भनेको हामीले जुन पाँचवटा सेन्स अर्गन छ, आइज, नोज, इयर अनि टङ, स्किन, यो सबैको मद्दतले चाहिँ कुनै वस्तुहरूमाथि जुन गरिने क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलापहरू नै चाहिँ अवलोकन हो। अब त्यो पाँचवटा सेन्स अर्गनको मद्दतले कहिलेकाहीँ त्यो नहुन सक्दछ, त्यति बेला चाहिँ हामीले विभिन्न साइन्टिफिक टुल्सहरू, डिभाइसहरूको प्रयोग गर्दछौँ, त्यो चाहिँ अवलोकन हुने गर्दछ। त्यस्तै वैज्ञानिक सिकाइ प्रक्रियाको दोस्रो जुन चरण छ।
दोस्रो चरण छ त्यो प्रश्नहरूको निर्माण। जब अवलोकन गरिन्छन् त मनमा केही जिज्ञासाहरू उत्पन्न हुने गर्दछन्। त्यो जिज्ञासाहरूको निर्माण नै चाहिँ प्रश्नको निर्माण हो। जिज्ञासाहरू नै चाहिँ प्रश्नहरूको चाहिँ के हो त निर्माण हो। जस्तै अब कुनै वस्तुलाई हेऱ्यो भने त्यो वस्तु के छ, केबाट बनेको छ, कसले बनाएको हो भन्ने कुराहरू मनमा प्रश्नहरू चाहिँ खेल्दछ। त्यो चाहिँ दोस्रो प्रक्रिया हो वैज्ञानिक सिकाइ प्रक्रियाको। त्यस्तै तेस्रो प्रक्रिया भनेको अर्को परिकल्पना। विभिन्न अब प्रश्नहरू जब हाम्रो दिमागमा निर्माण हुन्छ त्यो सँगसँगै चाहिँ के हुन्छ त भने त्यो परिकल्पना पनि चाहिँ के हुन्छ त निर्माण हुन्छ। मनमा चाहिँ के हुन्छ त्यसलाई अनुमान गरिन्छ, त्यसको आफैमा चाहिँ उत्तर खोज्ने प्रयास गरिन्छ। त्यो नै चाहिँ परिकल्पना हो। आफैले आफैले चाहिँ उत्तर खोज्ने जुन प्रयास गरिन्छ त्यो चाहिँ के हो त परिकल्पना हो। यो परिकल्पना भनेको हाम्रो तेस्रो चरण हो। अहिले इङ्ग्लिसमा हाइपोथेसिस भनिन्छ, प्रिडिक्सन अनुमान पनि भन्न सकिन्छ यसलाई। त्यस्तै अर्को भनेको अब त्यो जुन जिज्ञासाहरू उत्पन्न हुन्छ अथवा जुन हाम्रो मनभित्र अनुमान हुन्छ, कल्पनाहरू हुन्छ, त्यो कल्पनाको चाहिँ कल्पना सही हो कि गलत हो त्यो छुट्याउनको लागि, त्यो हेर्नको लागि चाहिँ हामीले त्यो प्रयोग गर्ने गर्दछौँ। त्यो अर्को चरण भनेको त्यो प्रयोग हो। त्यस्तै प्रयोगपछि हामीले चाहिँ अब प्रयोग गरेको हामीले जुन परिकल्पना गरेको हुन्छ त्यो प्रयोग मार्फत चाहिँ हामीले त्यो ठिक छ कि गल्ती छ, हामीले जुन आन्सर खोजेका हुन्छौँ, उत्तर जवाब खोजेका हुन्छौँ, प्रश्नहरूका मनभित्रै जवाब खोजेका हुन्छौँ, त्यो जवाबहरू सही हो कि गलत हो त्यो विश्लेषण गर्ने काम चाहिँ के हुन्छ त अर्को चरणमा हुने गर्दछन्। त्यसपछि विश्लेषण पश्चात चाहिँ हामीले लास्टमा चाहिँ निष्कर्षमा जान्छौँ। हो, यही नै चाहिँ के हो त वास्तवमा यो हुनुपर्ने हो, यो नहुनुपर्ने हो भन्ने कुराको चाहिँ हामीले निष्कर्षमा जान्दछौँ। अब यसले चाहिँ हामीले इङ्ग्लिसमा भन्ने भने observation, question, hypothesis, experiment, analysis र कन्क्लुजन, यो चाहिँ साइन्टिफिक लर्निङ प्रोसेसको चाहिँ के हो त प्रक्रियाहरू हो। अब प्र्याक्टिकल वर्क के हो त? त्यसो भए प्र्याक्टिकल मतलब के हो त सुरुमा हामीले बुझौँ। र यो वैज्ञानिक सिकाइ जुन हाम्रो प्रक्रिया हुन्छ त्यसमा प्र्याक्टिकलको धेरै ठुलो महत्त्व हुन्छ, हैन। त्योभन्दा पहिला बुझौँ कि प्र्याक्टिकल वर्क के हो। हामी यो ल्याबोरेटरी जुन हाम्रो जुन ल्याब हुन्छ त्यो ल्याबभित्र वा ल्याब बाहिर जुन कुनै विषयवस्तुहरूमाथि गहन खोज अनुसन्धान गरिन्छ, त्यसको बारेमा पढिन्छ, अनुसन्धान गरिन्छ, त्यो सबै कार्य चाहिँ के हो त प्र्याक्टिकल वर्क नै हो। The practical work have important roles in scientific learning process. The work done inside or outside laboratory related with the definite subject matter is called practical work भन्न हामीले सक्दछौँ। वैज्ञानिक सिकाइ प्रक्रियामा यसको धेरै ठुलो महत्त्व छन्। अब हामीले डेफिनेसन मैले अघि नै भनेको निश्चित विषयवस्तुसँग सम्बन्धित प्रयोगशालाभित्र वा बाहिर गरिएको काम प्रयोगात्मक कार्य हो। त्यस्तै अब के हो त प्र्याक्टिकल वर्कहरू अरू के के छन् त? अब प्र्याक्टिकल वर्कका रूपहरू के के छन्? जस्तै हामीहरूको अहिलेसम्मको कन्सेप्ट के छ भने हामी ल्याबमा गएर त्यो साइन्सका विभिन्न जुन इक्विपमेन्ट सब हुन्छ, उपकरणहरू सबहरू हुन्छ, रसायनिक विभिन्न केमिकलहरू हुन्छ, त्यो माथि प्रयोग गरिन्छ, त्यो सब चाहिँ प्र्याक्टिकल वर्क मात्रै हुन्छ। तर त्यस्तो छैन, अन्य अन्य पनि जुन हुन्छ कार्यहरू पनि चाहिँ के हुन्छ त प्र्याक्टिकल वर्कभित्र पर्ने गर्दछन् र ती यसका चाहिँ दायरा के छ त फराकिलो छ। हामीले अहिलेसम्म बुझ्दै आएको भनेको यसको दायरा चाहिँ एकदम सानो बुझ्दैछ भने अब चाहिँ प्र्याक्टिकल वर्कको दायरा पनि ठुलो रहेछन्, यसका रूपहरू पनि एकदम ठुलो रहेका छन् भन्ने कुराहरू हामीले बुझ्छौँ। के के छन् यस्ता चाहिँ प्र्याक्टिकल वर्कका रूपहरू के के छन् भन्ने हामीले हेर्छौँ। पहिलो चाहिँ अब्जर्भेसन, अब्जर्भिङ कार्य चाहिँ अवलोकन कार्य, जस्तै हामीले जुन हाम्रो सेन्स अर्गनको माध्यमले जुन गर्ने गर्दछौँ त्यो चाहिँ के हो त त्यो पनि प्र्याक्टिकल वर्क हो। त्यस्तै अर्को चाहिँ के छ भने टेस्टिङ गर्ने काम, परीक्षण गर्ने काम, चेक जाँच गर्ने काम, हामीले जुन अब्जर्भ गरेका कुराहरू हुन्छ त्यो ठिक हो कि गल्ती हो, is it right or wrong छुट्याउनको लागि चाहिँ के गर्छौँ त हामीले परीक्षण गर्ने काम गर्दछौँ। त्यो पनि एक किसिमको प्र्याक्टिकल वर्क हो। त्यसै सर्वे गर्ने काम, सर्वे भनेको विभिन्न क्वेसनहरूको निर्माण गरेर मासमा गएर अथवा चाहिँ सिङ्गलै चाहिँ व्यक्तिहरूलाई विभिन्न क्वेसनहरूको माध्यमबाट जान्ने प्रयास गर्ने, खोज्ने प्रयास गर्ने, अनुसन्धान गर्ने प्रयास गर्ने नै कार्य चाहिँ के हो त सर्वेक्षण कार्य हो। त्यस्तै अर्को चाहिँ के भने प्रोजेक्ट वर्क, हामीले जुन एउटा विषयवस्तुमा आधारित भएर अथवा कुनै समस्याहरू भयो, त्यो समस्याको समाधान खोज्नका निमित्त विभिन्न जुन प्रयास गरेका हुन्छौँ, त्यो प्रयास के के गर्यो, त्यो प्रयासहरू खोज्नका निमित्त के के प्रयास गरियो, त्यो कुराहरूको समष्टिगत रूप नै चाहिँ परियोजना कार्य हो। त्यस्तै अर्को चाहिँ मोडल कन्स्ट्रक्सन, जस्तै पृथ्वीको सेम टु सेम रिप्रेजेन्टेसन भनेको ग्लोब भयो, कि पृथ्वीको मोडल चाहिँ ग्लोब हो, त्यस्तै ग्लोब बनाउने कार्य एउटा के हो त मोडल कन्स्ट्रक्सनभित्र पर्ने गर्दछन्। अब यसका डेफिनेसनहरू हेरौँ हामी। अब्जर्भिङ, पहिले अब्जर्भिङ के हो त मैले अघि चर्चा गरिसकेँ हैन। The process of expressing an object, event or process very carefully using the sense organ is called observation. Sense organs are used in the observations. यो अब्जर्भेसन गर्नका लागि हामीले सेन्स अर्गनको प्रयोग गर्ने गर्दछौँ, जुन चाहिँ सेन्स अर्गन हाम्रो पाँचवटा रहेका छन्। In case where observation with our sense organ is difficult, various tools such as hand lens, microscopes, etc are used. जब चाहिँ हामीले त्यो हाम्रो सेन्स अर्गनहरूबाट अब्जर्भेसन गर्न सकिँदैन, त्यस्तो अवस्थामा चाहिँ विभिन्न साइन्टिफिक टुल्सहरूको प्रयोग गर्ने गरिन्छ। जस्तै अब हामीलाई एउटा ब्याक्टेरियाको अब्जर्भेसन गर्नु छ, अब ब्याक्टेरिया त एकदम टु मच एकदम सानो हुन्छ, त्यति बेला हाम्रो आँखाले त्यसलाई हेर्न सक्दैन, त्यति बेला हामीले चाहिँ माइक्रोस्कोपको प्रयोग गर्दछौँ। यसरी चाहिँ के हुन्छ त अब्जर्भेसन हुने गर्दछ। जस्तै हामीले फिगरमा हेरिरहेको छौँ, एउटा बच्चाले चाहिँ माइक्रोस्कोपको मद्दतले चाहिँ अब्जर्भेसन गरिरहेका छन्। त्यस्तै कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरी अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। अवलोकनमा ज्ञानेन्द्रियहरूको प्रयोग गरिन्छन्। ज्ञानेन्द्रियहरूको प्रयोगबाट राम्ररी अवलोकन हुन नसक्ने अवस्थामा भने विभिन्न उपकरणहरूको, जस्तै हाते लेन्स भयो हैन, हाते लेन्स, माइक्रोस्कोप, यो माइक्रोस्कोप जुन छ, माइक्रोस्कोप आदिको पनि प्रयोग गरिन्छ। यहाँ बच्चाले चाहिँ माइक्रोस्कोपको प्रयोग गरेर चाहिँ हेरिरहेका छन्। त्यस्तै अर्को भनेको अर्को नम्बरको चित्रमा चाहिँ हामीले आफै हेर्न सक्छौँ। चित्रमा चाहिँ विद्यार्थीहरूले के गरिरहेछन् होला, एकछिन अनुमान गरौँ। यो विद्यार्थीहरूले चाहिँ अब साइन्समा पढेका विभिन्न जुन सिद्धान्तहरू, थ्योरीहरू छन्, त्यो थ्योरीले के भन्न खोजिएको हो, कसरी हुन्छ भन्ने जान्नको लागि विद्यार्थीहरूले चाहिँ प्रयोग गर्दैछन्। उनीहरूले टेस्टिङ गर्ने काम चाहिँ गरिँदैछ र टेस्टिङ गर्ने काम एकदम के छ त हामीले महत्त्वपूर्ण हुन्छ। जुन हामीले जुन अनुमान गरेका हुन्छौँ, हामीले हाइपोथेसिस परिकल्पना जुन हाम्रो मनभित्र भएको हुन्छ, त्यो एजम्सन जुन गरेका हुन्छौँ त्यो सही हो कि गलत हो भन्ने छुट्याउनको लागि हामीले एजम्सन गर्ने गर्दछौँ र त्यही एजम्सनलाई चाहिँ साइन्टिफिक टेस्ट भन्ने गरिन्छन्। अवलोकनका आधारमा गरिएका अनुमानहरूको शुद्धता प्रमाणित गर्न अपनाइने प्रक्रियालाई वैज्ञानिक परीक्षण भनिन्छ। A procedure followed to verify the correctness of assumption made based on observation is called scientific test. त्यस्तै अर्को चाहिँ के छ भने यो फिगरमा हामीहरूले हेर्न सक्छौँ। यो फिगरमा के छ त, एकजनाले अर्कोसँग क्वेसन गरिरहेका छन्, मतलब सर्वेक्षण गरिरहेका छन्। त्यो सर्वेक्षण पनि एक किसिमको चाहिँ के हो त प्र्याक्टिकल वर्क हो। यो सर्वेक्षण के हो त? त्यसो भए कुनै विषयवस्तु वा समस्यासँग सम्बन्धित तथ्याङ्क प्रत्यक्ष रूपमा सङ्कलन गर्ने वा निष्कर्ष निकाल्ने प्रक्रियालाई सर्वेक्षण भनिन्छ। The process of collecting data related to topic or problem directly or deriving the conclusion is called a survey. अब सर्वे गर्नको लागि questionnaires, interview, discussion and observation are guidelines for the collecting data while doing surveys. अब सर्वे गर्दाखेरि चाहिँ जस्तै इन्टरभ्यू भयो हैन, प्रश्नावली निर्माण, क्वेसन सब निर्माण गर्ने, छलफल गर्ने, अवलोकन गर्ने कार्यहरू चाहिँ यो सर्वे अन्तर्गत पर्ने गर्दछ। अब सर्वे गर्नको लागि के के कुराहरूमा ध्यान दिनुपर्दछन् र अथवा कुन कुन चरणहरू छन्, के के पहिला गर्नु पर्यो। अब यसै हामीले बिना योजनाको सर्वे लियो भने त्यो हाम्रो चाहिँ इफेक्टिभ नहुन सक्छ, हाम्रो क्वालिटी नहुन सक्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त विभिन्न चरणहरू अपनाएर विभिन्न चाहिँ नियमहरू पालन गरेर चाहिँ के गर्नुपर्छ त सर्वे गर्दाखेरि हाम्रो चाहिँ सर्वे सक्सेस हुन्छ।
अब पहिलो चाहिँ के गर्नु पर्यो त? उद्देश्यको छनौट गर्नु पर्यो। हामीले कुन उद्देश्यको लागि सर्वे गर्न गइरहेको छौँ, त्यो उद्देश्यसँग सम्बन्धित भएर चाहिँ के गर्नुपर्छ त? पहिला उद्देश्यको छनौट गरिहाल्नु पर्दछन्। बिना उद्देश्यको चाहिँ सर्वे चाहिँ इफेक्टिभ हुँदैन। अर्को चाहिँ भने choose the data collection method। अब जुन हामीले सर्वे गर्न जान्छौँ, त्यो सर्वेमा चाहिँ कसरी चाहिँ डाटा कलेक्सन गर्ने, क्वेसन गर्ने कि सर्वे त्यो इन्टरभ्यू लिने कि डिस्कस गर्ने कि, त्यस्ता चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने विधिको चाहिँ छनौट गर्नुपर्दछन्। त्यस्तै अर्को चाहिँ तथ्याङ्कको सङ्कलन गर्नुपर्दछन्। तथ्याङ्कको विधिको छनौट गरिसकेपछि तथ्याङ्कको सङ्कलन गर्नुपर्दछन्। त्यस्तै तथ्याङ्कको विश्लेषण गर्नुपर्दछ त्यस पश्चात। अनि त्यसपछि लास्टमा चाहिँ हामीले निष्कर्षमा चाहिँ जान सक्छौँ। त्यसरी हाम्रो चाहिँ राम्रो हुन्छ। प्र्याक्टिकल वर्कको अर्को रूप चाहिँ प्रोजेक्ट वर्क हो। प्रोजेक्ट वर्क भनेको के हो भने a series of planned activities that help student to explore, study and research a subject in a depth to gain a better understanding is called project work। विद्यार्थीहरूलाई राम्रोसँग बुझ्नको लागि विषयवस्तुको गहिराइमा अन्वेषण गर्न, अध्ययन गर्न र अनुसन्धान गर्न मद्दत गर्ने योजनाबद्ध गतिविधिहरूको श्रृङ्खला नै परियोजना कार्य हो। हामी कुनै विषयवस्तुहरूको एकदम गहिराइमा पुग्नको लागि विभिन्न गतिविधिहरू गर्ने गर्दछौँ, योजनाबद्ध तरिकाले गर्ने गर्दछौँ। त्यो गतिविधिहरूको चयन नै चाहिँ के हो त? परियोजना कार्य हो भन्ने चाहिँ हामीले बुझ्ने। अब त्यस्तै प्र्याक्टिकल वर्कको अर्को रूप भनेको रिसर्च वर्क, रिसर्च गर्ने काम चाहिँ systematic and depth study carried out the explore, analyze and or find answer to the specific question, problem or curiosity is called research work। कुनै खास प्रश्न, समस्या वा जिज्ञासाको अन्वेषण, विश्लेषण वा उत्तर खोज्नको लागि गरिने व्यवस्थित र गहन अध्ययनलाई अनुसन्धान भनिन्छ। त्यस्तै अर्को चाहिँ प्र्याक्टिकल वर्कको अर्को चाहिँ रूप भनेको मोडल कन्स्ट्रक्सन हो। चाहिँ हामीले जुन लङ्स बनाउने गर्छौँ कहिलेकाहीँ बोतलमा राखेर, होइन, बेलुनको प्रयोग गरेर बोतलमा राखेर जुन बनाउने गर्दछौँ त्यो मोडल हो। सेम टु सेम त्यस्तै वस्तु बनाउनु, कुनै ठोस वस्तुहरूको प्रयोग गरेर त्यस्तै वस्तु बनाउनु नै मोडल वर्क हो। The process of creating 3D representation or phenomena, object or structure or system is called model construction। कुनै घटना, वस्तु वा संरचना प्रणालीको त्रिआयामिक प्रतिनिधित्व सिर्जना गर्ने चाहिँ प्रक्रियालाई मोडल कन्स्ट्रक्सन, मोडल निर्माण भन्ने गरिन्छ। त्यस्तै अर्को चाहिँ कोलाज। कोलाज र मोडल कन्स्ट्रक्सन उस्ता उस्तै हो, तर चाहिँ अलिक फरक रहेछन्। कोलाज भनेको पेपर वर्क भन्ने बुझ्नु पर्दछन्। A collage is a piece of art made from the different pieces of paper, photos and other material is collage। भने कि कोलाज भनेको विभिन्न कागजका टुक्राहरू, तस्बिरहरू, अन्य सामग्रीहरू मिलेर बनेका कलाकृति नै चाहिँ कोलाज हो चाहिँ हामी बुझ्दछौँ। जस्तै यो चित्र 3D presentation छ र 3D presentation भनेको मोडेल भयो। मोडल के मोडल छ भने यो हाम्रो लङ्सको मोडल रहेछन्। यो चाहिँ के हो त? 3D presentation हो, त्यो यो मोडल भन्न सक्दछौँ। त्यस्तै अर्को चित्र भनेको यो चाहिँ कागजका बनेका चित्रहरू छन्। यो पनि एकदम साँच्चीकै रियलिस्टिक लागिरहेको छन्, तर यो चाहिँ कोलाज हो। यो अब कहिलेकाहीँ सोधिन्छ कोलाज र चाहिँ 3D प्रेजेन्टेसनमा के फरक छ। 3D presentation पुरा पुरा रियलिस्टिक हुन्छ अनि त्यो ठोस वस्तुहरूको बनाइएको हुन्छ भने कोलाज पनि के हुन्छ भने यो 2D representation हुन्छ, कागजका टुक्राहरूको कागजहरूलाई मिलाएर चाहिँ बनाउने गर्दछ। यो 2D representation हो भने अर्को 3D representation हो भन्ने हामीले बुझ्दछौँ। अर्को चाहिँ प्रतिवेदन।
प्रतिवेदन प्र्याक्टिकल वर्क गरे पश्चात लेखिन्छन्। प्र्याक्टिकल वर्क गर्दाखेरि कुन उद्देश्य, कुन सामग्री, कुन विधि तथा त्यसका विश्लेषणहरू गरेर प्रतिवेदन तयार पार्ने गरिन्छ।
The details description of objective, materials required, method or result, conclusion etc after doing practical work is called report। अब प्र्याक्टिकल वर्क गरिसकेपछि चाहिँ के हुन्छ त? विभिन्न
हामीले कुन वस्तुहरूको प्रयोग गर्यौँ, कसरी कुन मेथडको प्रयोग गर्ने, रिजल्ट के आयो, निष्कर्ष के आयो, त्यो कुराहरू चाहिँ लेख्नु नै चाहिँ के हो त रिपोर्ट हो, प्रतिवेदन हो। र त्यो प्रयोगात्मक कार्य गरेपछि उद्देश्य, आवश्यक सामग्री, विधि र नतिजा, निष्कर्ष आदिको विस्तृत विवरणलाई नै प्रतिवेदन भन्ने गरिन्छन्। प्रतिवेदन किन लेख्नुपर्छ भने report gives update information, रिपोर्टले चाहिँ अद्यावधिक जानकारी दिन्छ। त्यसै रिपोर्टले report facilitate decision making and planning, रिपोर्टले निर्णय गर्न र योजना बनाउन चाहिँ सजिलो बनाउँदछ भने report help to creativity to us, रिपोर्टले चाहिँ हाम्रो सृजनात्मकतामा सहयोग गर्ने गर्दछन्। Report helps director to make the prompt decision, प्रतिवेदनले निर्देशकहरूलाई शीघ्र निर्णय लिन सहयोग पुर्याउने गर्दछन्। Steps of report writing, report राइटिङका चाहिँ चरणहरू के के छन् भने पहिलो चाहिँ टपिक, रिपोर्ट चाहिँ हामीले कुन शीर्षकमा लेख्न गइरहेछौँ त्यो रिपोर्ट चाहिँ को टपिक हुनु अनिवार्य छ। त्यस्तै अर्को चाहिँ उद्देश्य, कुन उद्देश्यले चाहिँ हामी रिपोर्ट लेखिरहेका छौँ भन्ने कुरा हुनुपर्दछन्। त्यस्तो चाहिँ मेटेरियल्स रिक्वायर्ड, अब त्यो हामीले जुन प्र्याक्टिकल वर्क गर्नको लागि कुन कुन मेटेरियल्सहरूको आवश्यकता पर्दछन् त्यो वस्तुहरूको सूची तयार गर्नुपर्दछन् र प्रेजेन्ट गर्नुपर्दछन्। त्यस्तै हामीले जुन प्र्याक्टिकल वर्क गर्यो त्यो वर्क चाहिँ कुन मेथडबाट कस्तो विधिहरूको प्रयोग गरेर चाहिँ गरेका छौँ, जस्तो सर्वेक्षण मेथड भयो कि 3D modelling भयो, अनेक अन्य मेथडहरू भयो, त्यो मेथडहरूको प्रयोग गर्यो त्यो मेथड चाहिँ लेख्नु पर्दछन्। त्यसपछि नतिजा चाहिँ लेख्नुपर्छ अनि त्यसको विश्लेषण नतिजातर्फ जानुपर्दछ र लास्टमा चाहिँ निष्कर्ष लेखेर चाहिँ हामीले प्रतिवेदन बनाउन सक्दछौँ। अब प्रतिवेदनको एउटा नमुना मैले यहाँ पेस गरेको छु जुन हाम्रो बुकमा दिएको छन्। हाम्रो वरिपरि भएका कुनै एउटा धार्मिक वा ऐतिहासिक ठाउँको चाहिँ व्यवस्थित र सफा राख्ने सम्बन्धमा एउटा प्रतिवेदन तयार पार्नको लागि दिएको छन्, जुन हाम्रो यो प्रोजेक्ट वर्क अन्तर्गत छ। त्यसको बारेमा मैले एउटा प्रतिवेदन तयार पारेको छु। यसलाई चाहिँ यहाँ हेर्न सकिन्छ, मैले तयार पारेको छु। चाहिँ यो उद्देश्य जनकपुर, यो प्रतिवेदनको उद्देश्य जनकपुर नेपालको एक महत्त्वपूर्ण सांस्कृतिक एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदा स्थल मिथिला सांस्कृतिक सङ्ग्रहालयलाई सफा र व्यवस्थित राख्नका लागि चुनौतीहरू पहिचान गर्नु र ती समस्याहरू समाधान गर्नको लागि व्यवहारिक उपायहरू प्रस्तुत गर्नु हो। अनि यसरी चाहिँ मैले एउटा प्रतिवेदन तयार गरेको छु। यो प्रतिवेदनको नमुना मेरो ब्लगमा पनि रहेको छ। यसरी नतिजा छ, त्यसपछि निष्कर्ष छ अनि लास्टमा प्रतिवेदक मैले आफै तयार गरेको छु, त्यही भएर मैले आफ्नै नाम यसमा राखिदिएको छु। हस् त आजको लागि यत्तिकै।